उहाँहरूलाई 15 दिने, 7 दिने, 35 दिने सूचना ननिकालिकन उहाँहरूको 15 दिने सूचनामा फोटोसहित सार्वजनिक गरिदिनु भएको छ। भोलि यो सार्वजनिक गरे बापत ऋणीहरूले आत्महत्या दुसाध गरेपछि को जिम्मा दिदिने? कुन संस्था? यो दियालो सहकारीले गरेको ज्यादतीको विरुद्धमा हजुर समक्ष हामी दुई चार कुरा राखौँ भनेर आएको छौँ। भोलि पीडितहरूले यही विषयमा लगेर यो त नेपाल राष्ट्र ब्याङ्कको उसमा पनि पर्दैन हजुर। यो उहाँले कुन आधारमा त्यो निकाल्नुभयो सूचना, कुन आधारमा उहाँले घर घरमा व्यक्तिको फोटो सार्वजनिक गरिदिनु भयो? उहाँलाई कमसेकम फलोअपमा गएर उहाँले 7 दिने, 15 दिने, 35 दिने सूचना दिएर यदि उहाँहरू फलोअपमा आउनु भएन भने उहाँहरूले गर्नु एकदम ठिकै पनि हो। र डाइरेक्ट उहाँले फोटो सार्वजनिक गरेको हुनाले हजुर समक्ष हामी भोलिका आगामी दिनहरूमा हामी यस जुम्ला बजारमा हामी आन्दोलन गर्न पनि पछि हट्ने छैनौँ ब्याङ्क सहकारी विरुद्धमा। हामी यदि व्यक्ति कुनै पनि व्यक्तिले भोलि सुसाइड गर्नु पर्यो, यस विषयमा सुसाइड गर्नु पर्यो भने चाहिँ को जवाब दिने हो नि त भनेर हामी प्रमुखज्यूसँग केही राय सल्लाह लिएर अगाडि बढ्ने भनेर हजुर समक्षमा आइरहेका छौँ।
अनि ऋण लिएपछि त तिर्नु पर्यो नि त।
होइन हजुर, हामी तिर्छौँ। ऋण लगेपछि 7%मा लगेको ऋण 18%मा कसरी 7%मा लिएको ऋण 7% तिर्न पाउनु पर्यो नि त ऋणीले हजुर।
घरजना छ, सेसको ब्याज छ, नतिर्ने।
त्यो त अब ब्याङ्कको नियम।
ब्याङ्क।